ल साथीहरू, यसरी समय समयमा मौरी गोला निरीक्षण गरिरहनु, नत्र म जस्तै पछुताउनु पर्ला भन्न चाहन्छु है। ल है, मौरी गोला निरीक्षण गर्दैछु म चाहिँ अहिले। हेलो नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई यो आजको भिडियोमा स्वागत छ। ओ my God यार, कति कालो भयो यो चाका त। वेट, यो चाहिँ म अहिले पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यो हाम्रो घिरिङ गाउँपालिकाले अनुदानमा प्रदान गरेको यो मौरीको गोला निरीक्षण गरिराखेको छु म अहिले, देख्न सक्नुहुन्छ। ल अस्ति एउटा आधार चाका राखिदिएको थिएँ, आधार चाका उठाउने काम गरिराखेको छ, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ है। ल दुईतिरै उठाएको छ है, देख्न सक्नुहुन्छ। यसरी आधार चाका चाहिँ बिचमा राखिदिनुपर्छ साथीहरू है, चाँडै उठाइहाल्छन्। हेर्नुहोला। ल साथीहरू, यसरी समय समयमा मौरी गोला निरीक्षण गरिरहनु, नत्र म जस्तै पछुताउनु पर्ला भन्न चाहन्छु है। ल है, मौरी गोला निरीक्षण गर्दैछु म चाहिँ अहिले। साथीहरू, आज लगभग 3 दिन जति भयो मैले यो त्यस्तै 3-4 दिन जति भयो यो घारमा मैले चाहिँ यो आधार चाका दिएको, देख्न सक्नुहुन्छ है। कति अहिले यति चाँडै यहाँ देख्न सक्नुहुन्छ, पुरा अन्डा पारिसकेको छ है। हेर्नु होला, यति चाँडो काम गरिराखेको छ अहिले है। र म अहिले तपाईँहरूलाई यहाँ रानी पनि देखाउन गइराखेको छु, देख्न सक्नुहुन्छ। देख्नुभयो त रानी? ल है, रानी चाहिँ अहिले अन्डा पार्ने क्रममा छिन्। ल पक्का पनि यहाँले रानी देख्नुभयो। ल हेर्नुहोला है साथीहरू, ल यस्तो रहेको छ यो गाउँपालिकाले अनुदानमा दिएको यो घारको मौरीको अवस्था। ल यसरी मौरीको गोला चाहिँ एकदम निरीक्षण गरिरहनुपर्छ साथीहरू, नत्र हिजोको जस्तो हालत हुन्छ है।